प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरूको माझमा पापको विषयमा केही कुराहरू भन्न मन पर्यो। प्रियहरू, तपाईँ र मलाई राम्रोसित थाहा छ पापको सुरुवात चाहिँ कहाँबाट सुरु भएको हो भनेर चाहिँ यदि तपाईँ र मैले बाइबल धर्मशास्त्र पढेका छौँ भने हामीलाई त्यहाँ राम्रोसित उत्पत्तिको पुस्तकमा अदनको बगैँचामा आदाम र हावाद्वारा चाहिँ पापको सुरुवात भयो भनेर चाहिँ हामी त्यहाँबाट चाहिँ थाहा गर्न सक्छौँ। प्रियहरू, यदि मैले तपाईँलाई केही कुराहरू भन्न लागेको कुराहरूमा यदि म यो कुरामा गलत छुइनँ भने पाप चाहिँ अदनको बगैँचाबाट नभएर स्वर्गबाट सुरु भयो भन्ने कुरा चाहिँ मेरो विचार हो। कसरी भनेर भन्नुपर्दा तपाईँ र मलाई राम्रोसित थाहा छ, लुसिफर चाहिँ परमेश्वरको वर्सिप गर्ने, आराधना गर्ने मेन लिडर हो भनेर तपाईँ र मलाई राम्रोसित थाहा छ। जुन दिन परमेश्वरको सिंहासनमा बस्ने इच्छा र आफैलाई आराधना लिने इच्छा जब लुसिफरले सोच उसमा आयो, तब परमेश्वरले जान्नुभयो लुसिफरको विचारलाई। तब लुसिफर र लुसिफरसँग साथ दिने स्वर्गदूतहरूलाई पनि परमेश्वरले के गरिदिनु भएको छ, स्वर्गबाट फ्यालिएको हामी पाउँदछौँ। प्रियहरू, अब भन्नुपर्दा स्वर्गमा चाहिँ लुसिफरद्वारा चाहिँ पहिलो सुरुमा चाहिँ आत्मिक पाप भएको हामी पाउँछौँ। प्रियहरू, तपाईँ र मलाई राम्रोसित थाहा छ, लुसिफरलाई चाहिँ यो भौतिक शरीर पाएको थिएन, आत्मिक शरीर उसले पाएको थिए। त्यस कारणले भौतिक शरीर चाहिँ तपाईँ र मैले पाएको छ। जुन दिन लुसिफरलाई परमेश्वरले स्वर्गबाट अनि उसको टिमलाई फ्यालिदिनु भयो, त्यो दिनदेखि मानिसहरूलाई चाहिँ के गरेको छ, त्यसले चाहिँ पापमा फसाउने काम अनि पापमा लाने कामहरू गरेको हामी पाउँदछौँ प्रियहरू, र परमेश्वरको सृष्टिलाई नाश गर्ने काम गरेको पाउँछौँ। अनि यो आत्मिक पाप जुन लुसिफरले स्वर्गमा जुन आफ्नो विचारहरू, त्यो पापको विचारहरू थियो, त्यो पापको विचारलाई पनि, त्यो विचार र लुसिफरलाई पनि परमेश्वरले टोटली स्वर्गबाट फ्यालिदिनु भयो। किन भन्दाखेरि स्वर्ग भनेको चाहिँ एउटा सिद्ध र पवित्र ठाउँ, जहाँ चाहिँ जीवित परमेश्वरको वास गर्ने ठाउँ हो। अनि त्यो ठाउँमा परमेश्वरले पापको कुनै पनि प्रवेश गर्न दिनु भएन। पापको विचार र लुसिफरलाई पनि फ्याँकेको हामी पाउँछौँ प्रियहरू। अब आत्मिक पाप त्यहाँ भइसकेपछि अब भौतिक शरीरमा चाहिँ परमेश्वरको सृष्टि गरेको मानिसमा चाहिँ लुसिफरले चाहिँ यो भौतिक शरीरमा पाप गर्न लगाएर पापको सुरुवात अदनको बगैँचामा भएको हामी पाउँछौँ। आज यो पापहरू अझ यो पाप फैलिएर गएको हामी पाउँछौँ प्रियहरू। र अझै उत्पत्तिको पुस्तकमा अझै अगाडि आउने हो भने प्रियहरू, सदोम र गमोराको विषयमा हामीले यहाँ केही कुराहरू उत्पत्तिको 18 अध्यायको 16 पददेखि केही खण्डहरू हामी त्यहाँ हेर्न सक्छौँ प्रियहरू। एक दिन अब्राहम चाहिँ कनान देशको मम्रे फलाँटको रुखनिर चाहिँ आफ्नो पालहरू, आफ्नो ठाउँहरू, वासस्थान त्यहाँ बनाएर बसेका थिए। अनि त्यहाँ 3 स्वर्गदूतहरू त्यहाँ अब्राहमका देखा पर्यो भन्छ, 2 स्वर्गदूत अनि परमप्रभु। जब अब्राहमले देखे तब अब्राहमले चाहिँ एकदम आदरको साथ, सत्कारको साथ आफ्नो पालमा उहाँलाई खानामा निम्तो दिएर खाना खान दिएको हामी पाउँदछौँ प्रियहरू। र त्यसपछि खाना खाइसकेपछि 2 स्वर्गदूत चाहिँ सदोमतिर गएको हामी पाउँछौँ। अनि अब्राहम चाहिँ केही परसम्म बाटो परमप्रभुलाई देखाउन गएको हामी पाउँछौँ। अनि अब्राहमलाई त्यहाँ केही कुराहरू भनेको पाउँछौँ। सदोम र गमोराको मानिसहरूको पापहरूको चर्को आवाज मेरो कानमा आएको छ, त्यसैले सदोम र गमोराको पापहरू चाहिँ त्यहाँबाट आएको हो कि होइन भनेर चाहिँ म हेर्नलाई आएको हुँ भनेर त्यहाँ भनेको पाउँछौँ। यदि हो रहेछ भने त्यहाँको मानिस र त्यहाँको सहरलाई चाहिँ नाश गर्नलाई परमप्रभुले भनिराख्नु भएको थियो। अनि अब्राहमले चाहिँ त्यहाँ के कुरा भनेको पाउँछौँ भनेर भन्नुपर्दा त्यहाँ किनभने सदोममा हेऱ्यो भने चाहिँ लोत अब्राहमको भतिज त्यो ठाउँमा बसेको थियो प्रियहरू। त्यस कारणले अब्राहमले लोतको खातिर मात्र होइन, अब्राहमले परमप्रभुसँग के कुरा गरेको पाउँछौँ भनेर भन्नुपर्दा के त्यो दुष्टहरूको सँगसँगै के धर्मीजनलाई पनि तपाईँले नाश गर्नुहुन्छ र तपाईँबाट यस्तो कहिले नहोस् भनेर चाहिँ अब्राहमले अन्तिममा भनेको पाउँछौँ। अनि त्यहाँ केही कुराहरूको गन्थन भएको हामी पनि पाउँछौँ प्रियहरू।
त्यहाँ 50 जना धर्मीजन छ भने के दुष्टहरूसँग त्यो धर्मीजनलाई पनि नाश गर्नुहुन्छ र भनेको हामी त्यहाँ पाउँछौँ। अनि परमप्रभुले त्यहाँ के भनेको पाउँछौँ भन्दाखेरि 50 जना त्यहाँ धर्मीजन रहेछ भने म त्यो ठाउँलाई नाश गर्ने छैन, अथवा त्यहाँको मानिसलाई म नाश गर्ने छैन, त्यो ठाउँलाई नाश गर्ने छैन। अनि फेरि अब्राहमले केही कुराहरू भनेको हामी पाउँछौँ। यदि त्यहाँ 5 कम 50 जना रहेछ भने, अनि परमप्रभुले यो पनि भनेको पाउँछौँ, त्यहाँ 45 जना भए तापनि त्यो 45 जना खातिर पनि म नाश गर्ने छैन। अनि अब्राहमले भन्दैछ, मैले तपाईँसँग बोल्ने आँट गर्दैछु भनेर भन्दै गरेको हामी पाउँछौँ। अनि फेरि त्यहाँ के भनेको पाउँछौँ भने 40 जना छ भने अनि 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। हुँदा हुँदा 40बाट 30, 30बाट 20, 20बाट 10 पुऱ्याएको हामी पाउँछौँ। अनि परमप्रभुले भन्छ, म 10को खातिर पनि त्यहाँको मानिस र त्यहाँको ठाउँलाई म नाश गर्ने छैन भनेको हामी पाउँछौँ प्रियहरू। प्रियहरू, तब अब्राहम पनि छुटेको पाउँछौँ अनि परमप्रभु पनि छुटेको हामी पाउँछौँ। इतिहासमा हामीले हेऱ्यो भने चाहिँ प्रियहरू, इतिहासकारहरूले चाहिँ सदोम र गमोराको मानिसहरूको बयान गरेको छ प्रियहरू। उनीहरूले के लेखेका छन् भन्दाखेरि सदोम र गमोराको मानिसहरू चाहिँ दया नगर्ने व्यक्तिहरू थियो भन्छ। उनीहरूमा चाहिँ छाडापनको स्वतन्त्रताले जिउने व्यक्तिहरू थियो भन्छ प्रियहरू। त्यहाँ हत्या, हिंसा गर्ने, होइन, आफूले बिहे गरेको श्रीमतीहरूलाई बेवास्ता गर्ने, सबलिङ्ग पुरुष गमन कामुकताको एउटा चाहिँ जलनमा जल्ने, छोरा छोरा मान्छेहरू चाहिँ एउटा व्यभिचार गर्ने, यस्तो दुष्ट पापहरू गर्ने त्यो ठाउँमा त्यस्तो व्यक्तिहरू थियो भन्छ प्रियहरू। र साथसाथै उनीहरू दागमती खाएर मातिन्थे, होइन। उनीहरू आफ्नो स्वतन्त्रताको जीवन, जहाँ सुत्न मन लागे, जहाँ ढल्न मन लागे, जे गर्न मन लागे, त्यस्तो छाडापनको जीवन चाहिँ एकदम घिनलाग्दो जीवन जिएर चाहिँ त्यो ठाउँमा त्यहाँको मानिसहरूले त्यस्तो कामहरू गर्दै, घिनलाग्दो कामहरू गर्दै, परमेश्वरको विरोधमा उठ्ने कामहरू तिनीहरूको जीवनबाट हुँदै थियो भन्छ प्रियहरू। र हामीले उत्पत्तिको पुस्तकमा हामीले 18 अध्यायको 16 पददेखि खण्ड हेऱ्यो भने त्यहाँको मानिसहरूको बयान गरेको हामी पाउँदछौँ प्रियहरू। प्रियहरू, साँच्चै नै मानिसहरूको जीवनमा आज सदोम र गमोरामा एउटा छाडापनको जीवन मानिसहरूले जिउँदै थियो। कसैको डर थिएन, कसैको भय थिएन, कसैको अधीनतामा थिएन। उनीहरूलाई जे गर्न मन लाग्यो उनीहरूले त्यही गर्दै उनीहरूले आफ्नो जीवन, आफ्नो खुसी जीवन जिउँदै थियो प्रियहरू। र यहाँसम्म कि हामीले यो कुरा बुझ्न सक्छौँ कि परमप्रभुको विरोधमा भनेपछि कस्तो पाप गरेको थियो होला, जो चाहिँ सृष्टिकर्ताको विरोधमा उठ्ने काम भनेको चाहिँ ठुलो एकदम नराम्रो घिनलाग्दो पापहरू, अनेकौँ अनैतिक जीवनहरू चाहिँ उनीहरूको जीवनमा हुँदै थियो अनि उनीहरूले गर्दै थिए प्रियहरू। आज यो 21औँ शताब्दीमा पनि मानिसको जीवन पनि साँच्चै नै सदोम र गमोराको जस्तै जीवन चाहिँ मान्छेले अहिले संसारमा जिउँदैछन् प्रियहरू। तपाईँलाई थाहा छ, अहिले जहाँ हेऱ्यो भने अहिलेको जवान छोराछोरीहरू, अहिलेको आदिवासी भएका व्यक्तिहरू जो हरेक मान्छेले गुप्त गुप्तमा पाप गर्दै हिँडेको छ, कति चाहिँ देखेर पाप गरेको हामी पाउँछौँ, कति पल्ट छाडा जीवन जिउँदै गरेको पाउँछौँ प्रियहरू। र कसैको अधीनमा छैन। हो, उनीहरूले देशमा भएको कारणले गर्दामा कानुन अनुसार उनीहरूले न्याय पाउँछ, दण्ड पाउँछ भन्ने कुरा चाहिँ डर चाहिँ छ, तर पनि उनीहरू डर भए पनि उनीहरूले छाडापनको जीवन जिउँदैछ। उनीहरू कसैको अधीनमा बस्न चाहँदैनन्, न बाउको, न आमाको, न त परमेश्वरको। देशको कानुन अनुसार उनीहरू बसेको त छ भन्छ, तर बसेको हुँदैन। उनीहरूले छाडापन जीवन जिउँदै गरेको हामी देख्दैछौँ प्रियहरू। हामी सुन्छौँ, हामीले देख्छौँ, कति तपाईँले मिडियातिर अनि हामीले विभिन्न किसिमको पापको कुराहरू चाहिँ, विभिन्न किसिमको अनैतिक कुराहरू चाहिँ हामीले सुन्दै गरेको हामी पाउँछौँ प्रियहरू। साँच्चै नै अहिले यो समय हेऱ्यो भने सदोम र गमोराको जस्तो बिस्तारै त्यो पाप चाहिँ संसारभरि फैलिरहेको छ प्रियहरू। त्यस कारणले प्रियहरू, अहिलेको समय मानिस कसैको अधीनमा बस्न चाहँदैनन्, बस मानिस आफ्नै खुसीको जीवन जिउन चाहन्छन्।
आमा बाउको अधीनतामा पनि बस्न चाहँदैनन्, आमा बाउले दिएको सल्लाहमा पनि उनीहरू सुन्न चाहँदैनन् र बस्न चाहँदैनन्। उनीहरू छुट्टै, कसैले उनीहरूलाई कचकच गनगन, कसैले सरसल्लाह, कसैको अधीनमा बस्न चाहँदैनन्, कसैले कचकच गरेको उनीहरू चाहँदैनन्, कसैले सल्लाह दिएको उनीहरू चाहँदैनन्, कसैको कचकचमा बस्न चाहँदैनन् उनीहरू। र उनीहरूले आफैलाई यो भन्ने गरेको छ, म सबै कुरा जान्दछु, म सबै कुरा बुझ्दछु भनेर हिँड्न त हिँडिरहेको हामी त्यो कुरा पाउँदछौँ प्रियहरू। प्रियहरू, सदोम र गमोराको मानिसहरूलाई त्यो ठाउँ र त्यो त्यहाँको मानिसलाई बचाउनको निम्ति अब्राहम चाहिँ खडा थिए। आफ्नो लोतको निम्ति मात्रै विनम्र गरेन त्यहाँ अब्राहमले। त्यहाँ यदि 50 जना धर्मी भनेको चाहिँ परमेश्वरलाई नचिनेको धर्मीजन त्यहाँ रहेछ भने के त्यो पाप गर्नेहरूको साथमा ती 50 जना धर्मीलाई पनि मार्नुहुन्छ र भन्ने कुरा चाहिँ गरेको हामी पाउँछौँ। प्रियहरू, अब्राहमले त्यो समयमा चाहिँ त्यहाँ धर्मीजनलाई पनि बचाउने परमेश्वरमा विनम्र अनुरोध गरेको हामी पाउँछौँ प्रियहरू। र त्यहाँ 50 त के 10 जना पनि पाइएन भन्छ। अनि अन्तिममा त्यहाँ भन्छ, जब ती स्वर्गदूतहरू त्यहाँ सदोम र गमोराभित्र पसे भन्छ, अनि लोतले चाहिँ के देख्यो भन्छ, दुई स्वर्गदूतलाई, ती पाहुनालाई चाहिँ एकदम विनम्र गरेर अनुरोध गरेर चाहिँ आफ्नो घरमा बस्नको निम्ति होइन, विनम्र अनुरोध गरेर चाहिँ कर लगाएर चाहिँ आफ्नो घरमा लगेको पाउँछौँ। जब खानपान गरे भन्छ, सुत्ने बेलामा चाहिँ त्यो सहरको मानिसहरू र के जवान के बुढा जम्मै लोतको घरलाई चाहिँ त्यहाँ घेर्न आयो भन्छ। अनि त्यहाँको मानिसहरूले चाहिँ ती दुई स्वर्गदूतलाई चाहिँ बाहिर ल्याऊ ताकि हामी उनीहरूसँग चाहिँ सम्भोग गर्न सकौँ भनेर चाहिँ त्यहाँ लोतसँग भनेको हामी पाउँछौँ। अनि लोतको विनम्र चाहिँ के थियो, त्यस्तो नगर्नुहोस्, त्यस्तो दुष्ट काम चाहिँ नगर्नुहोस् भनेको पाउँछौँ। बरु आफ्नो छोरीहरूलाई चाहिँ दिन इच्छा गरे, तर ती पाहुनालाई चाहिँ यस्तो नगर्नुहोस् भन्दै गर्दा त्यहाँको मानिसले के शब्द बोलेको हामी पाउँछौँ प्रियहरू। त अब हाम्रो न्यायकर्ता बन्छस्, अब त्यो मानिसलाई भन्दा पनि तँलाई चाहिँ बर्ता गरे हामी न्याय गर्नेछौँ भनेको हामी पाउँछौँ। अनि ती स्वर्गदूतले अन्धा बनाइदिएको हामी पाउँछौँ प्रियहरू। र जब बिहान हुने समय आउँदै थियो तब लोतलाई पनि एउटा मौका के थियो भन्दाखेरि, तिम्रो कोही ज्वाइँ छ, छोरीको निम्ति ज्वाइँहरू तिमीले हेरेका छौ भने उनीहरूलाई बोलाएर ल्याऊ, किनभने परमप्रभुले यो ठाउँलाई अनि यहाँको मानिसलाई नाश गर्दै हुनुहुन्छ, हामीलाई पठाएको छ, त्यस कारणले तिमीमाथि चाहिँ हाम्रो अनुग्रह रह्यो। अनि जब लोतलाई यो कुरा भने, लोतले गएर आफ्नो ज्वाइँहरूलाई पनि भन्नु गएको छ, उठ, यो ठाउँ र यो ठाउँको मानिसलाई नाश गर्दैछ भन्दा उनीहरूलाई ठट्टा लाग्यो जस्तै भयो भन्छ। अनि ती स्वर्गदूतहरूले पनि लोतको परिवारलाई अब छिटो गरेर यहाँबाट निस्क भन्दाखेरि चाहिँ लोतले आलटाल गरेको हामी पाउँछौँ। प्रियहरू, त्यो आलटाल गर्दै गर्दा मलाई लाग्छ लोतले त्यो ठाउँलाई छोड्ने इच्छा गरेको थिएन जस्तो लाग्छ प्रियहरू। अन्तिममा जबरजस्ती गरेर स्वर्गदूतहरूले चाहिँ लोत र लोतको परिवारलाई चाहिँ निकालेको हामी पाउँछौँ सदोम र गमोराबाट। अनि उनीहरूलाई चाहिँ एउटा चाहिँ चेतावनी चाहिँ के थियो, पछाडि फर्केर नहेर भन्ने आज्ञा थियो प्रियहरू। अनि यो भनेको चाहिँ लोत र लोतको परिवारलाई चाहिँ परमप्रभुको क्रोध र न्यायबाट चाहिँ त्यो अनुग्रहबाट चाहिँ परमप्रभुको निगाह चाहिँ लोत र लोतको परिवारमाथि रहेको हामी पाउँछौँ प्रियहरू। त्यो न्याय र त्यो क्रोधबाट त्यहाँबाट निकाल्नु भनेको चाहिँ परमप्रभुको एउटा अनुग्रह हो। आज धेरैचोटि हामीलाई यस्तो मौका छ, परमप्रभुको न्याय चाहिँ सत्य छ भनेर कुरा हामीलाई थाहा छ। धेरैचोटि मानिसहरूले परमेश्वरलाई चिनेर पनि कति गुप्तमा गुप्तमा पापहरू गरेको छ, तर यो समयमा पनि एउटा अनुग्रहको एउटा मौका छ, फर्केर आउने मौका छ प्रियहरू। यो मौका दिएको छ। र अन्तिममा हेऱ्यो भने लोतको श्रीमतीले चाहिँ पछाडि फर्केर हेरेको हामी पाउँछौँ। हो, परिवारले भनेको थियो, स्वर्गदूतले पनि भनेको थियो, पछाडि फर्केर नहेर। लोतको श्रीमतीलाई किन हेर्न मन लाग्यो होला? अब जुन ठाउँमा जाँदैछु कहाँ जाने हो होइन, सहर भन्ने सहरमा जाँदैछौँ अथवा कुनै ठाउँमा जाँदैछौँ, अब यो सदोम र गमोरा जस्तो ठाउँ चाहिँ पक्कै पनि जुन ठाउँमा जाँदैछौँ त्यहाँ पक्कै पनि यस्तो ठाउँ छैन होला। यस्तो फ्री जीवन जिउने ठाउँ, स्वतन्त्र हिसाबले जिउने ठाउँ त्यहाँ पक्कै पनि छैन होला। र अब यस्तो ठाउँ र यस्तो सहर अनि यहाँको एकदम सजिएको यो सहरहरू चाहिँ अब फेरि पनि मैले हेर्न पाउँछु कि पाउँदैन होला। बस अब यो सहरलाई चाहिँ म एकचोटि चाहिँ हेर्छु नै हेर्छु भनेर उसले त्यो इच्छा गरे अनुसार उसले जब हेरिन् तब ऊ नुनको थामा भइन् भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ प्रियहरू। हो, आज मानिसहरूलाई पनि परमेश्वरले यस्तै मौका दिएको छ। पछाडि तिमी जे खराबी गर्दैछौ त्यसमा लागि नराख, यो एउटा मौका छ। दोस्रोमा चाहिँ परमेश्वरको अनुग्रह आफ्नो पुत्रद्वारा चाहिँ हामीलाई सुरक्षा दिने कामहरू गरेको छ प्रियहरू। आज धेरै मानिसहरू यस्ता अगन्ती अनेक पापहरू गर्दैछन्, कसैको अधीनमा बस्न चाहँदैनन् प्रियहरू। यही कुरा आज हुँदैछ प्रियहरू। म फेरि पनि तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँ र मलाई अहिलेको समय चाहिँ येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको छ अनि उहाँको परमेश्वरको पुत्रको अनुग्रहद्वारा चाहिँ हामी बचाइएका छौँ प्रियहरू। हामीलाई हरेकचोटि हामीले गरेको भुल गल्ती, भुल नगर्ने मान्छे छैन भनेर म विश्वास गर्दिनँ। हरेकले भुल गर्छ, हरेकको भुल भइरहेको हुन्छ, हरेकले पाप गरेको हुन्छ, कतिपल्ट जानेर कतिपल्ट नजानेर हरेकचोटि पापहरू भइरहेको हुन्छ। हाम्रो हरेक जीवन जियाई यो शरीरमा रहन्जेल चाहिँ हाम्रो अभिलाषाको कुराहरू यो शरीरमा आउनु पनि पापको कुराहरू हो प्रियहरू। त्यस कारणले तपाईँ र मलाई चाहिँ हरेक पल पल मौका दिएको छ। हामी के कुरा छान्ने हो, के कुरालाई चाहिँ हामीले हेर्ने हो, कस्तो जीवन जिउने हो, कस्तो जीवन जिएर हामी हिँड्ने हो अनि कस्तो सल्लाह लिने हो, यो तपाईँ र मलाई राम्रोसित थाहा छ प्रियहरू। त्यस कारणले प्रियहरू, सदोम र गमोराको मानिसहरूको जीवनमा अनि त्यो सहर, त्यो ठाउँको मानिसहरूलाई परमेश्वरले सबै कुरा नाश गरेको पाउँछौँ। आज सदोम र गमोराको अस्तित्व नै छैन भन्छ प्रियहरू। अनि सदोम र गमोराको त्यो अस्तित्व नभएको कारणले गर्दा मानिसहरूले सदोम र गमोराको ठाउँ चाहिँ यो होला भनेर भन्छ। अनि त्यो ठाउँमा चाहिँ अहिले घाँसपात केही उम्रिँदैन भन्छ प्रियहरू, किनभने परमेश्वरले त्यो ठाउँको सबै कुरालाई नाश गरिदिनु भएको छ भन्छ। त्यस कारणले प्रियहरू, तपाईँ र मेरो जीवनको अस्तित्व छ, हामी नाश भएका छैनौँ। हामीलाई परमेश्वरको पुत्र येशू ख्रिस्टद्वारा हामीलाई बचाइएका छ। त्यस कारणले हामी बचाएका छौँ भने हामी कुन कुरालाई चुन्ने हो, कस्तो कुरालाई सल्लाहमा हामी लिएर हिँड्ने हो, म आज तपाईँलाई यो नै भन्न चाहन्छु। र हामीलाई हरेकचोटि जबसम्म यो शरीरमा हामीलाई दिएको आयुसम्म हामी बाँच्छौँ, यो समयसम्म चाहिँ, त्यो समयसम्म चाहिँ हामीलाई मौका छ प्रियहरू। अनि त्यसपछि मौका छैन भनेर चाहिँ मैले तपाईँलाई भनिराख्नु पर्दैन, यो तपाईँलाई राम्रोसित थाहा छ। त्यस कारणले प्रियहरू, हामी परमेश्वरको डर, उहाँको पुत्रको अनुग्रहमा हामी जिउँदै अगाडि बढ्दै गयौँ भने साँच्चै नै प्रियहरू, तपाईँ र म चाहिँ हामी आशिषित छोराछोरी हौँ र अझै आशिषित भएर हामी अगाडि बढ्न सक्छौँ। र उहाँले हामीलाई उहाँको इच्छामा डोराउनुहुन्छ, उहाँको योजनामा हामीलाई राख्नुहुन्छ। यदि हामी उहाँको परमेश्वरको पुत्र र परमेश्वरको डरमा हामी जिउँदै हिँड्दैछौँ भने हामीलाई लाग्छ कसैले देखेको छैन, तर तपाईँलाई राम्रोसित थाहा छ, कसैले नदेखे तापनि माथिबाट परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ राम्रोसित देखिरहेको छ भनेर चाहिँ तपाईँलाई राम्रोसित थाहा छ। हो, कतिचोटि त बाउआमाले देख्दैन, कसैले देख्दैन भनेर हामीले चाहिँ गुप्त गुप्तमा चाहिँ पापहरू गरिरहेको हुन्छौँ। के बाउआमाले नदेखे तापनि के भएर त, तपाईँको छिमेकी, तपाईँको साथीहरूले त देखेको छ नि, एक दिन त्यो कुरा पनि प्रकटमा हुन आउँछ भने माथिबाट जीवित परमेश्वरले चाहिँ सबै कुरा देखिरहेको हुन्छ। त्यस कारणले प्रियहरू, यदि तपाईँले परमेश्वरको डरमा तपाईँ बस्नुहुन्न भने तपाईँले आफ्नो आमा बाउ, साथीभाइ कसैको पनि तपाईँ डरमा बस्नु, तपाईँ आफै स्वतन्त्रताको मालिक तपाईँ आफै हुनुहुन्छ। याद गर्नुहोस्, यसको परिणाम पनि तपाईँ र मैले भोग्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईँलाई फेरि पनि यो भन्न चाहन्छु, परमेश्वरले चाहिँ हेरिराख्नुहुन्छ। हस् त, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।